खाइ छैन त मेरो हातको अमिलो पिरो।
बुढा, तपाईँ फेरि बिहान बिहान कता जान लाग्नुभयो?
यसो गाउँतिर डुल्नु भनेर।
बरु सुन्नुहोस् न, हाम्रो बच्चा पेटमा आएको पनि 2 महिना जति भयो। कस्तो अमिलो पिरो खान मन लागिरहेको थियो।
ए भनेपछि मेरो बुढीलाई अमिलो पिरो खानु मन लाग्यो? खाइ छैन त मेरो हातको अमिलो पिरो, कति अमिलो रहेछ खाइस्। तँलाई मैले पहिल्यैदेखि भनिरहेको छु, म कहाँ जान लाग्यो के गर्नु लाग्यो भनेर कहिले नसोध भनेर।
बुढा, कस्तो कुरा गर्नुहुन्छ हजुर? आफ्नो बुढा कहाँ जानुहुन्छ, के गर्नुहुन्छ भनेर सोध्नु पनि नपाउने मैले? तपाईँलाई थाहा छ, पहिलाभन्दा तपाईँ धेरै बदलिनु भएको छ। बरु तपाईँको कोही छ भने भन्नुहोस्, यसरी मलाई दुःख दिने काम कहिले पनि नगर्नुहोस्।
चुप लाग साला, तँलाई यत्रो घर दिइरहेको छु, खाना दिएको छु, लाउन दिएको छु, योभन्दा त अरू के चाहियो? तँलाई यति सुख राता राता पनि मसँग मुख मुख लाग्छ भने धेरै दुःख पाउँछिस्, बुझिस्? र बाहिर कुरा मेरो विषयमा चासो राख्ने काम नगर, होइन भने तेरो गर्दन जाला, बुझिस्? छ मेरो बाबा।
दिनु, तिमी कहाँ हराएकी थियौ? कहाँ कहाँ खोजिनँ मैले तिमीलाई। एक एक हप्ता भइसक्यो तिम्रो र मेरो भेट नभएको पनि।
कहाँ जानु रोजन, म जस्तो मान्छेको जाने ठाउँ नै कहाँ छ र? अलिकति बिरामी थिएँ, त्यही भएर घरतिरै बसिरहेकी थिएँ।
दिनु, तिमी आजकल पहिलाको जस्तो छैनौ, न त भेट्न खोज्छौ न भेट्दा राम्रोसँग बोल्छौ। के भएको छ तिमीलाई आजभोलि?
रोजन, मलाई केही भएको छैन, पहिला जस्तै थिएँ अहिले पनि त्यस्तै नै छु। बरु तिम्रो सोच्ने तरिका फरक भयो होला।
दिनु, म त तिमीलाई माया गर्ने मान्छे, तिमीले गर्ने व्यवहार म सजिलै बुझ्न सक्छु।
हो, तिमी त मनोवैज्ञानिक हौ नि, सबैको मनको कुरा बुझ्न सकिहाल्छौ नि। भयो भयो, अब धेरै कुरा नगरौँ, मेरो बजारतिर जाने काम छ, बरु भोलितिर टाइम मिल्यो भने भेटेर कुरा गरौँला नि।
मैले तिमीले भनेको कुरा कहिले पो मानेको छुइनँ र। ल ठिकै छ नि त, तिमी आज बिजी रहेछ, भोलि भेटौँला। तर एउटा कुरा याद राख, तिमी मेरो प्रत्येक क्रियाकलापमा सँगै हुनेछौ।
के पागल जस्तो कुरा गरेको? ल अहिले म गएँ। के पागल जस्तो कुरा गरेको रोजन? ल अब म गएँ।
ल ल।
नमस्कार मास्टर साहब, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
धेरै भयो त सर नदेखेको पनि, के छ तपाईँको हालचाल?
ठिकै छ, स्कुलमा पहिरो सहिरो गइरहेको थिएँ, त्यही भएर बिजी भइरहेको हो। साँच्ची सुन्नुहोस् न, तपाईँको भाइको र बिनुको त नराम्रो नराम्रो कुरा सुनिरहेको थियो, के साँचो हो र?
सुन्न त अलिअलि त्यस्तै कुरा मैले पनि सुनेको छु सर, तर के हो आधिकारिक थाहा छैन। आज म घरमा गएर एकचोटि भाइसँग बुझ्छु नि।
बुझ्छ मात्र होइन विजयजी, भाइलाई गएर के कसो रहेछ सम्झाउनु होला। तपाईँ यत्रो गाउँभरि इज्जत भएको मान्छे, भाइले गएर नाक काट्यो भने तपाईँको के हुन्छ? तपाईँलाई थाहा छ, त्यो केटीले त बुढो भएको केटासँग लपन सपन गर्छ रे।
ए भनेपछि त्यसले दुनियाँसँग लप्पन छप्पन गर्दै हिँड्ने केटीसँग पो माया प्रेम गरेको रहेछ। म त मेरो भाइ सोझो छ, खेतीपाती गर्छ, राम्रोसँग बस्छ भनेर पो माया गर्थेँ। त्यसले त आज मेरो टाउकैमा टेक्यो। धन्यवाद सर तपाईँलाई, बेलैमा तपाईँले मलाई यो कुरा जानकारी गराइदिनु। तर केही छैन सर, म मेरो भाइलाई अहिले नै गएर सम्झाउँछु। त्यस्ता केटीहरूसँग सम्बन्ध सफल हुन दिन्न म।
त्यही त विजयजी, आफ्नो भाइलाई समयमै राम्रोसित सम्झाउनु होला। तपाईँ त मेरो साथी भएको कारणले सम्झाएको मात्रै हो। अब धेरै कुरा के गर्नु, मैले सुनेको कुरा गरिहालेँ, अब म लागि।
हस् त सर, हस्।
10 बजिसक्यो, बिनु यहीँ आउँछु भनेको थियो, कहाँ गएछ अहिलेसम्म नआएर, कहाँ गएछ? ए बिनु त आइसकेछ।
कर्म सरी र तिमीभन्दा छिटो आएर बस्छु भनेकी थिएँ, हेर न घरको कामले ढिला भइहाल्यो।
केही छैन बिनु, तिम्रो लागि त एकछिन त जीवनभर कुर भने कुर्न तयार छु। साँच्चै बिनु, तिमीलाई यो लुगामा त साह्रै राम्रो देखाएको छ। यति बेला त फिल्मको हिरोनी अगाडि आए पनि तिम्रो घर त फेल खान्छ।
नजिस्काउ न, मलाई धेरै फुर्काउनु पर्दैन, म कस्ती छु मलाई राम्रोसँग थाहा छ। बरु जाम, हजुरले फोनमा कहाँ जाने भन्नुभएको थियो, फेरि साँझ फर्किन ढिला हुन्छ, गइहालौँ न।
ढिलो भएर के हुन्छ त, उतै गएर बसौँला नि त। बजारमा यस्तो ठाउँ त बस्न कति हुन्छ कति, मन परेर मान्छेमा बस्दा कस्तो हुन्छ तिमी आफै सोच त।
छि, यस्तो कुरा नगर्नुहोस् न, बरु फर्किन ढिलो हुन्छ भने कुनै दिन जाम्ला नि, बरु आजतिर यतैतिर बसेर मनको कुरा गरौँ न। बरु सुन्नु न, मैले हजुरलाई विश्वास गरेर माया गर्न थालेकी छु, भोलि फेरि मायामा केही नराम्रो हुने हो कि? त्यहाँमाथि तपाईँको घरमा बुढो पनि छ।
त्यसो कुरा नगर न, त्यसलाई त मैले डिभोर्स दिन तयारीमा छु।
यस्तो कुरा नगर्नु न, डिभोर्स दिनभन्दा बरु एकचोटि दिदीलाई सम्झाउनु न, दुवैजना मिलेर बसिहाल्छन् नि। फेरि मैले पनि अरूको बनिरहेको घर बिगार्नु पनि त भएन नि।
बिनु, तिमी यो कुरा छोडिदेऊ, तिमीलाई पाएपछि मैले घरबार बिर्सिसकेँ, सबै कुरा बिर्स, आज जाउँ तिम्रो घर, हुन्छ?
ए दिदी, कहाँ जान लागे कि?
कहाँ जानु र, यसो मकैबारीतिर जान लागे कि।
ए हो र दिदी, त्यो कर्मलाई के भएको होला? घरमा बुढी हुँदा हुँदै पनि बाहिर केटीसँग लप्पन छप्पन गर्दै हिँडेको छ। उता फेरि रोजनलाई त्यो केटीले माया गर्छु भनेर झुकाइरहेको छ। अब यस्तै चलिरह्यो भने एक दिन ठुलो झगडा हुन सक्छ।
त्यही त नि सीता, तैँले ठिकै भनिस्। फेरि गल्ती केटीको मात्रै पनि त होइन नि। घरमा श्रीमती हुँदाहुँदै कन्ने केटीलाई मायाको सपना देखाएर पैसाको लालच दिने त्यो कर्मको पनि त त्यति नै गल्ती छ नि। मान्छेले साँचो सम्बन्धको कदर गर्नुपर्छ। दुईतिर आश देखाउने मान्छेले अन्तिममा सबैको मन दुखाउँछ।
हो नि मास्टरनी दिदी, झुटो बाचा र स्वार्थले भनेको सम्बन्ध धेरै दिन टिक्दैन, एक दिन बाहिर अवश्य आउनेछ। बिचरा रोजन त सोझो र विश्वास गर्ने मान्छे रहेछ र कसैको भावनासँग खेल्न पनि राम्रो होइन।
त्यही त नि, बिचरा उसको घरमा दाइ मात्रै छ। यो कुरा सुन्यो भने उसको दाइको हालत के होला? एकजनाको गलत निर्णयले धेरैजनाको जीवन बिग्रिन सक्छ। फेरि मायाको नाममा कसैलाई प्रयोग गर्नु पनि त प्रेम होइन नि, त्यो त एउटा धोका हो। समयमै सचेत हुनुपर्छ। बरु यस्तो कुरा बाहिर आउनुभन्दा अगाडि नै यस्ता समस्यालाई रोक्नुपर्छ।
समस्या रोक्ने होइन कि यस्ता केटीले गाउँबाटै निकाल्नुपर्छ।
ठिकै छ, सबै समाज बसेर कुरा गरौँला नि। ल त अहिले म लागेँ है।
नानी,
ए मास्टर साहब हजुर नमस्ते।
मलाई कसैको नमस्ते समस्या सुन्न आएको होइन, म तिमीलाई एउटा कुरो भन्न आएको।
के कुरा हो सर?
होइन, तिमीलाई भगवान्ले आँखा दिएर पनि सत्य कुरो देख्न किन चाहँदैनौ? तिमीलाई थाहा छ, गाउँभरि तिम्रो नाम जोडेर अनेक कुरो सुन्छौ। आफूले आफ्नो इज्जत जोगाउनु पर्ने बेला होइन र तिम्रो। फेरि मैले सुनेको कुरा गलत छ कि या सही छ तिमीलाई नै थाहा होला, तर एउटा गलत हल्लाले घर र समाजमा ठुलो असर पर्न सक्छ। त्यसैले आफ्नो बाटो स्पष्ट बनाऊ। म त एउटा शिक्षक हुँ, कसैलाई मैले दोषी ठहराउन खोजे होइन, सही बाटो देखाउन खोजे हो। फेरि तिमी निर्दोष छौ भने सत्यसँग डराउनै पर्दैन। आज फेरि गाउँमा एउटा कुरा फैलिन्छ, भोलि अर्को कुरा।
तर आफ्नो चरित्र र व्यवहारले मान्छेलाई जवाब दिन सकिन्छ, सोचेर निर्णय गर। बरु म चाहन्छु तिम्रो भविष्य तिमी आफैले राम्रो बनाऊ। अरूले गरेको हल्ला सत्य या गलत त्यो त समयले देखाउँछ, तर आफ्नो इज्जत र भविष्य आफैले जोगाउनु पर्छ।
हेर्नुहोस् दाइ, तपाईँहरूको बुझाइ नराम्रो। मैले माया गर्छु त सिर्फ रोजनलाई मात्रै गर्छु। फेरि कसैको श्रीमानसँग मेरो नराम्रो सम्बन्ध छैन। फेरि कसैले गाउँमा नराम्रो कुरा फैलायो भन्दैमा त्यो सत्य हुँदैन नि। त्यसैले बिना प्रमाण कसैको चरित्रमाथि आरोप लगाउनु त्यो न्याय होइन। मैले मेरो परिवारको सम्मान गर्न जानेकी छु र अरूको घर बिगार्ने सोच मैले कहिले पनि राखेकी छैन। त्यसैले मास्टर साहेब, मलाई गलत नबुझिदिनुहोस्। फेरि कसैले मेरो नाम जोडेर झुटो कुरा फैलाएको छ भने त्यसमा मेरो दोष छैन। त्यसैले एक दिन सत्य सबैको अगाडि अवश्य आउनेछ। म आफ्नो आत्मसम्मानसँग सम्झौता गर्दिनँ। मलाई विश्वास गर्नेहरूले सत्य देख्नेछन् र मलाई झुटो आरोप लगाउनेहरूलाई समयले जवाब दिनेछ।
समयले पर्खेर नबस, सत्य कुरा के हो समाजमा भनिहाल। अहिले म गएँ।
भाइ,
दाइ, यो के गर्नुभएको तपाईँले?
के गरेको रे? तैँले गरेको बदनामीको अगाडि यो झापड त केही होइन। होइन है भाइ, तैँले अरू कुनै केटी पाइनस्? यो समाजमा बदनामी कमाएकी केटीलाई आफ्नो जीवनसाथी बनाउन खोज्दैछस्? घरमा बुढी भएको त्यो कर्मसँग पनि त्यो केटीको लप्पन छप्पन छ रे। यो थाहा पाउँदा थाहा पाउँदै त्यही केटी किन चाहिएको छ तँलाई? हेर भाइ, म तेरो दाई हुँ, तेरो कुभलो कहिल्यै चिताउँदिनँ। यसरी भावनामा बगेर निर्णय गरिस् भने भोलि पछुताउन पनि पर्न सक्ने हुन्छ। त्यसैले सोचेर निर्णय गर। माया मात्र भएर हुँदैन भाइ, सम्बन्धमा इज्जत र विश्वास पनि चाहिन्छ। यसरी गाउँलेहरूले औँला उठाइरहेको सम्बन्धमा आँखा चिम्लेर पछाडि किन लाग्छस् त? तैँले आज मेरो कुरा नसुनेर जिद्दी गरिस् भने परिवारमा ठुलो विवाद आउन सक्छ। परिवारको मान सम्मान इज्जतमा धक्का लाग्न सक्छ। भाइ, आज सुन्दा मात्र त यति धेरै मन दुखेको छ, भोलि त्यस्तो मान्छेले यो घरको आँगन टेकी भने के होला? त आफै सोच त। अहिलेसम्म म तेरो खुसीको बाधक कहाँनिर बनेको छु? यदि तैँले यो सबै कुरा बुझेर पनि यही बाटो रोज्छस् भने आफू बुझेर रोज, तर परिवारलाई व्यवस्था गरेर अगाडि बढिस् भने तेरो यो निर्णय हाम्रो लागि स्वीकार्य हुने छैन।
दाइ, तपाईँले सुन्नुभएको कुरा हल्ला मात्रै पनि त हुनसक्छ। र म बिनुलाई धेरै माया गर्छु दाइ, उसले पनि मलाई असाध्यै माया गर्छ। हामी एकअर्का बिना बाँच्न सक्दैनौँ दाइ। अर्को कुरा सुनेर होइन, एकचोटि उसलाई सोधेर पनि एकपटक उसलाई बुझ्ने मौका दिनुहोस् दाइ। बरु तपाईँ भ्रममा हुनुहुन्छ दाइ, उसले म बाहेक कसैलाई माया गरेको छैन र मैले पनि ऊमाथिको विश्वास कहिले पनि तोड्ने छैन दाइ। फेरि मान्छेहरूको बारेमा हल्ला धेरै फैलिन्छ, तर सत्य सबैले देख्दैन। त्यसैले म मेरो मनबाट चिनेको बिनुलाई भरोसा गर्छु। बरु दाइ, तपाईँले जुन हातले थप्पड हान्नुभयो नि, त्यही हातले हामीलाई आशीर्वाद दिएको भए हाम्रो सम्बन्ध अझै बलियो हुने थियो कि। दाइ, तपाईँले बिनुलाई एक दिन साँचो मनले बुझ्नुहुनेछ।
हिँडे कि? होइन है नकोचरी, तैँले यो गाउँमा कुनै केटा पाएनस् अनि मेरै बुढालाई आफ्नो बनाउनु खोजिस्?
यहाँ दिदी के गरे?
अहिलेसम्म त मैले केही पनि गरेको छैन, गर्न त अझै बाँकी छ। होइन है नकोचरी, तैँले अरूको घर बिगारेर आफू खुसी हुने सोच राख्दैछस् भने म कहिले पनि सफल हुने दिने छैन। बरु एउटा कुरा कान खोलेर सुन, मेरो बुढामा आँखा लाउनु भन्दा पहिला आफ्नो बाटो खोज। अरूको सम्बन्धमा खेलबाड गर्ने काम पटक्कै पनि नगर। तँलाई थाहा छ गाउँभरि कुराहरू फैलिरहेको छ तेरो, तैँले आफूले आफ्नै बदनाम गरिरहेको छस्, बुझिस्? ह्या बरु यो कुरा छोड्दे, आजदेखिबाट त मेरो बुढाबाट टाढै बस। अरूको घरमा अशान्ति ल्याउने काम कसैको लागि राम्रो हुँदैन, यति कुरा बुझिराख त।
होइन होइन दिदी, तपाईँले गलत बुझ्दै हुनुहुन्छ। म हजुरको बुढाको पछि लागेको होइन, बरु उहाँ नै मसँग बोल्न खोज्नुहुन्छ। मैले कसैको घरबार बिगार्न खोजेको छैन, बरु म उहाँबाट टाढा बस्ने कोसिस गर्दैछु। यदि हजुरलाई विश्वास लाग्दैन भने उहाँलाई पनि सोध्नुहोस्, कति मलाई मात्रै दोष दिनुहुन्छ। फेरि मलाई कसैको अधिकार खोज्नु छैन, म आफ्नो सम्मानसँग बाँच्न चाहने मान्छे हो। बरु दिदी हामी बाटोमा यसरी झगडा गरेर समस्याको समाधान हुँदैन, बरु शान्त भएर बुझ्ने कोसिस गर्नुहोस्।
ए त आफै गल्ती गर्ने अनि मलाई नै अबुझ बनाउँछस्? अबदेखि तैँले मेरो बुढाको पछि लागिस् भने राम्रो हुने छैन, बुझिस्?
ए होइन बहिनी, के भइरह्यो?
आँखा छैन, देख्नु भएन झगडा परेको? अर्काको बुढासँग लपन छपन गर्न त्यति सजिलो छ र?
होइन है बहिनी, यसरी बाटोघाटोमा झगडा गरेर शान्ति पाइन्छ? पहिला शान्ति हौ न तिमीहरू। यदि उसले तिम्रो वैवाहिक जीवनमा हस्तक्षेप गरेको हो भने कानुन र सामाजिक रूपमा समाधान पनि खोज्न सकिन्छ नि। बरु एकअर्कालाई अपमान गरेर होइन, प्रमाण र सत्यको आधारमा कुरो गर्नुपर्छ तिमीहरूले। अनि बिनु, तिमीलाई मैले पहिला नै भनेको थिएँ के अरूको सम्बन्धलाई सम्मान गर्नु जान्नुपर्छ भनेर। बेकारमा अनावश्यक कुरामा यस्तो देख्नु परेछ। अनि बहिनी, सबै दोष एउटै व्यक्तिलाई दिनुभन्दा आफ्नो श्रीमानलाई पनि एकचोटि बुझ तिमीले। तिमीलाई थाहा छ गाउँको शान्ति र सबैको सम्मान जोगाउन झगडा होइन, संवाद र समझदारी नै ठुलो कुरा हो। अनि बहिनी, तिम्रो बाटो जाऊ।
भयो भयो, कसैले जाऊ भन्नु पर्दैन। अनि यता सुन, तँलाई त मैले जाने।
हेर बहिनी, तिमीलाई सधैँभरि यसरी झगडाबाट म बचाउन सक्दिनँ, किनकि तिम्रो समस्या मैले बुझेको छु, अरू कसैले बुझेको छैन। र एउटा कुरा बहिनी, यो सब कुरा पैसाको लागि नै आएको हो। बरु भन, तिम्रो माइतीको आमाले कस्तो छ अहिले?
कस्तो छ भन्नु र दाइ, अहिले उहाँ हस्पिटलमै हुनुहुन्छ।
ए हो र, यसरी अरूको श्रीमानसँग हिँड्नुभन्दा गाई भैँसी बेचेर भयो भने आमाको उपचार गर। ल अहिलेले म गएँ।
कर्म, कर्म, कर्म,
के भयो? के भयो?
कर्म, अब तिमी जानुपर्छ, गाउँको मान्छे देख्यो भने नराम्रो सोच्छ।
ल ल बिनु, तिमी सुत त, तिमी राम्रोसित बस। आया।
आमा, हजुरले मलाई कस्तो समस्यामा पार्नुभयो। न यो समाजले मलाई बाँच्न दिएको छ, न म राम्रोसँग बाँच्न सकिरहेको छु। मेरो आमा छिटो निको होस् भनेर आज अरूको बुढासँग रात काट्नु परिरहेको छ। तर केही छैन आमा, हजुरको लागि म रात काट्न मात्रै होइन, पुरै शरीरै दे भने नि म दिन तयार छु। तर हजुरलाई छिट्टै निको होस् भगवान्।
बुढा के भयो आज तपाईँ चिन्तामा देखिनुहुन्छ त?
खै के भनौँ बुढी, आउँदा आउँदै बाटोमा त्यो कर्मको बुढी र त्यो बुनु झगडा गरिरहेको रहेछ। हुनु त झगडा गर्नु त स्वाभाविकै कुरा हो। बिहा भएको केटासँग बिहा नभएको केटी यसरी हिँड्नु भनेको गलतै त हो नि।
त्यो त हो बुढा, तर बिनुको आमालाई चाहिँ कस्तो छ रे अहिले?
कस्तो हुँदो र बुढी, हस्पिटलमा छ अरे। घरमा भएको जिनिसहरू गाई भैँसीहरू बेचेर उपचार गर्नु भनेर आएको छु। के गर्नु, मसँग भएको पैसा पनि तल घर बनाउँदा सकिहाल्यो, नत्र यसो सहयोग गर्नुहुन्थ्यो।
बुढा यदि सहयोग गर्न मन छ भने हाम्रो बेमा बनाएको तिलहरी गरगहनाहरू बेचेर सहयोग गरौँ न त। बिचारीले कति दिन अरूको बुढासँग सुतेर आमाको उपचार गर्छ।
त्यही त बुढी, बिचारीलाई सबैले दोष लगाएको छ, उसको समस्या कसैले बुझ्न चाहेको छैन। मलाई त जहाँसम्म लाग्छ सबैले यसरी नै हेप्ने हो भने एक दिन ऊ आत्महत्या गरेर मर्छ।
त्यही त नि बुढा, उसले यस्तो निर्णय लिनुभन्दा अगाडि समस्याको समाधान गरिदिनुपर्छ।
हो नि बुढी, समस्याको समाधान गर्नलाई पैसा चाहिन्छ, तर हामीसँग पैसा छैन। तर के छैन, तिमीले भने जस्तै हाम्रो बिहेमा बनाएको गरगहना बेचेर भए पनि समस्याको समाधान गरिदिनुपर्छ।
हुन्छ, हजुरले बनाए जस्तै गरौँला। बरु हजुर पनि बोकाएर आउनुभयो होला, हिँड्नुहोस् न।
कर्म, कहाँ हिँडेको त?
म जहाँसुकै हिँड्नु तँलाई के को मतलब? तर एउटा कुरा कान खोलेर सुन सुजन, मैले मन पराएको केटी तैँले पछि लागेको छस् नि।
होइन कर्म, तँ यो के कुरा घुमाउँदै भन्दैछस्? सिधा भन्न, को हो त्यो केटी?
हेर हेर कति नाटक गर्न जानेको, सबै कुरा थाहा भएर नि अझ थाहा नभएको कुरा गर्छस् सरे।
हेर कर्म, अनावश्यक कुरामा आएर त जोसमा नआइज। फेरि मैले तैँले माया गर्ने केटीसँग कुनै पछि लागेको छैन। मैले मनदेखि माया गरेको त बिनुलाई हो।
हो, तैँले ठिक भनिस्, मैले मन पराएको केटी त्यही बिनु हो। तँलाई थाहा छ, तैँले त मन मात्र पराएको छ, तर उसको पेटमा मेरो बच्चा पनि छ।
तैँले मसँग झुट बोल्दैछस्, यो कदापि हुन सक्दैन। मलाई थाहा छ उसले मलाई आफूलाई भन्दा पनि बढी माया गर्छ, उसले कसैको पेट बोक्न सक्दिन।
त कति गहिरो प्रेममा डुबेछस्। तँलाई यति पनि विश्वास छैन भने जा उसँग र सोध, मेरो उसको पेटमा बच्चा छ छैन भनेर सोधेर जा। तर एउटा कुरा बुझिराख भाइ, जुन केटी तैँले माया गर्छ नि ऊ हरेक दिन मसँग पैसा बिकिरहन्छ, बुझिस्?
बस भयो कर्म, म उसको बारेमा कुनै पनि एक शब्द नराम्रो सुन्न चाहन्न।
बच्चालाई के थाहा भाइ।
ए बाउजू, के गर्दै हुनुहुन्छ?
के गर्नु र नानी, मकै पिस्दैछु।
अँ, तपाईँ चाहिँ यहाँ मकै पिस्दै गर्नु, उहाँ तपाईँको बुढाको कत्रो हल्ला भइसक्यो।
अँ थाहा छ थाहा छ नानी, कुरा लाउन आउनु पर्दैन। मेरो बुढाको हल्लाको बारेमा थाहा पाएर त मैले त्यो नकचरीलाई कुटेर आइसकेँ।
अब यति धेरै कुटिसकेपछि त मेरो बुढाको पछि लाग्नु छोड्ला नि त त्यो राक्षसनीले। तर एउटा कुरा के नानी, एउटा कन्या केटी भएर मेरो बिहे भइसक्यो भन्ने कुरा थाहा हुँदा हुँदा पनि मेरो बुढाको पछि चाहिँ किन लागेको कुन्नी?
किन पछि लाग्नु र भाउजू, तपाईँको बुढाको पैसा देखेर होला नि। मलाई जहाँसम्म लाग्छ त्यो केटी त सबैको पैसा खाएर हिँड्छ रे नि।
त्यही त नि नानी, मेरो बुढाको पैसा देखेर त होला नि त्यो केटी पछि लाग्या। फेरि मेरो बुढाले मसँग पैसा मागिरहन्थ्यो, त्यही केटीलाई त दिनलाई होला नि।
सबक सिकाएर तपाईँले ठिकै गर्नुभएछ भाउजू, अब म लागेँ।
ल ल नानी।
बिनु, के हो, किन बोलाएको मलाई?
हेर कर्म, मैले तिमीलाई त्यतिकै बोलाएको होइन। मेरो पेटमा तिम्रो बच्चा हुर्किँदैछ। तिमी विवाहित छौ भन्ने थाहा हुँदा हुँदै पनि मलाई परिस्थितिले यो बाटोसम्म ल्यायो। तिमी आफै भन कर्म, म एक्लैले यो बोझ कसरी बोक्नु? फेरि मैले कसैको घरबार पनि बिगार्न खोजेकी होइन, तर मेरो पेटमा पलिरहेको बच्चा तिम्रो पनि त हो। यसको भविष्यको बारेमा तिमीले पनि जिम्मा लिनुपर्छ। तिमीलाई थाहा छ, आज म एक्लै आँसु बोकेर उभिरहेकी छु, किनकि मेरो निर्णयले मात्रै होइन, तिम्रो निर्णयले पनि यो बच्चालाई जन्म दिनुपर्छ।
ए, यसको विषयमा केही चिन्ता नन, यसको बारेमा पछि सोचौँला, अहिले मलाई।
यहाँ बस कर्म, यदि तिमीले साथ दिन सक्दैनौ भने कम्तीमा सत्यबाट भाग्ने प्रयास त नगर। अब मलाई कुनै झुटो आश्वासन चाहिँदैन, बस मलाई इमान्दारको जवाब चाहिएको छ कि अब हामीले के गर्ने भनेर। म एउटा विवाह नभएकी केटी यसरी पेटमा बच्चा लिएर एक्लै हिँड्न सक्दिनँ। यसको भविष्यको लागि पनि तिमीले केही सोच्नुपर्छ।
ठिक छ बिनु, तिमीले भनेको कुरा सबै स्वीकार्छु, तर यो जिम्मेवार टाढामा भाग्दिनँ। तर मेरो घर परिवार पनि छ, त्यसैमा ठुलो द्वन्द्वमा अल्झेको छु। हो, मैले गल्ती गरेछ, त्यसैले हाम्रो अगाडि यो परिणाम उभिएको छ। तर बिनु, आवेगमा आएर यो निर्णय लिनु ठिक होइन। सबै निर्णय सोचेर मात्र गर्नुपर्छ। बरु हामी दुईजना मिलेर समस्याको समाधान गर्नु पर्ला। फेरि तिमीलाई म एक्लै दोष दिन्न, किनकि यो गल्ती हामी दुईजनाकै हो।
ठिक भन्यौ कर्म तिमीले, गल्ती त हाम्रो दुवैको हो। म पैसामा टिकेँ, तर तिमी आफ्नो जिम्मेवारीदेखि भाग्दैछौ। कर्म, अब तिमी जाँदा हुन्छ। यो समस्याको हल कसरी गर्ने म एक्लै खोज्छु।
ल ल, धेरै चिन्ता नलिऊ, अहिले म लागेँ ल।
कसले फोन गरेछ? हेलो, बोल्नुभयो?
म सहरदेखि डाक्टर बोलेको हो। बरु सुन्नु न, तपाईँको आमा निको हुनुभयो, आएर तपाईँको आमालाई लाँदा हुन्छ।
ए हो र? अनि डाक्टर साहब, मैले मेरो आमालाई घर लिनको लागि कति पैसा लगाउनु पर्छ?
अब तपाईँले केही पैसा लगाउनु पर्दैन, किनकि तपाईँको आमाको उपचारको लागि अरूले पैसा डिपोजिट गरिदिइसक्यो। तपाईँले सिर्फ आएर आफ्नो आमा लाँदा हुन्छ।
ठिक छ, ठिक छ डाक्टर साहब, बरु आमासँग कुरा गर्नु पाए हुन्थ्यो। आमाको बोली सुन्न मन छ। के थाहा भोलि म हुन्छु हुँदैन, एकचोटि कुरा गराइदिनु न। के थाहा आमाको र मेरो यो बोली अन्तिम पनि त हुन सक्छ नि।
Hello hello.
लौनुहोस्, तपाईँको आमासँग कुरा गर्नुहोस्।
हेलो छोरी, ए छोरी किन नबोलेको? तँलाई थाहा छ तेरी आमा यहाँ हिँड्ने भइसक्यो। मलाई लिन आइज न बाबु।
आमा, मलाई अलि सन्चो पनि छैन, म बोल्न पनि सकिरहेको छैन। हजुर गाडी चढेर आउनु न है। आमा, मलाई माफ गर्नु है। मैले तपाईँलाई जसो तसो सन्चो त बनाएँ, तर मलाई निको पार्ने कुनै औषधि छैन। मलाई माफ गरिदिनु। ए भगवान्, मैले मेरो आमालाई निको गराएर त अर्को जन्म दिएँ, तर मेरो पेटमा भएको बच्चालाई मैले जन्म दिन सकिनँ।
यो के गरेको बाउलाई तिमी?
नजाऊ, मलाई मर्ने दिउ।